हामीले जुत्ता दिँदैछौँ। यो चाहिँ हामीलाई रोट्र्याक्ट क्लबले वितरण गर्नुभएको। जुन जुन बच्चासँग जुत्ता छैन भनेको त्यो त्यो बच्चाको जुत्ता ल्याइदिनु भएको छ। उहाँले मोजा ल्याउनु भयो, हामीले जुत्ता दियौँ। Thank you. ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल ल, ताली दिनुहोस् त प्रकृतिलाई। ल अब अनिसा आउनुहोस्, ल जानुहोस्, अनिसा आउनुहोस्। ल अनिसा, धेरै मिहिनेत गरी पढ्नुहोस्। तपाईँको च्यातिएको जुत्ता भएर, उहाँको प्वाल परेको जुत्ता भएर त्यसपछि उहाँलाई ल thank you भन्नुहोस् ल।
खै त thank you भनेको?
Thank you भन्नुहोस् ल। ल ल, आऊ, आऊ, आरुषि आऊ। आऊ, आरुषि आऊ। ल, युनिसा क्ल्याप गरिदेऊ त, आरुषिको लागि क्ल्याप गरिदेऊ युनिसा। ओ, खुट्टाले, गुड जब। दिपिका, यता हेर्नुहोस्, तपाईँ पनि क्ल्याप गरिदिनुहोस्। नाइस। कसको लागि क्ल्याप गरिदिनु भएको? बहिनीको लागि, हाम्रो आरुषिको लागि है। ल।
J, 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 jump rope. J, J, K. Kindergarten. K, K, L.
O, O, O. Lunchbox. Yummy. L, L,
M. M, M, M. Math.
हाम्रो बच्चाहरू चाहिँ टिफिन टाइममा पनि बाहिर बस्न मन पराउनुहुन्न। यसरी हेरेर सुती सुती भए पनि हेरेर बस्नुहुन्छ खाजा खाएर आइसकेपछि। सरकारी स्कुलमा पनि यसरी फ्यानमा राखेर बच्चाहरूलाई एक सुका पनि नलिकन कसले पढाउँछ होला? शीतल छ? फ्यान बन्द गर्दा के हुन्छ? जस्ता तात्छ? बच्चाहरू खेल्ने ठाउँमा चाहिँ यहाँ तारबार लगाइँदैछ। धन्यवाद हाम्रो अमेरिका निवासी बन्नी म्यामलाई। उहाँले चाहिँ, उहाँकै आफ्नै छोरीहरूले चाहिँ यो अमेरिकामा बसेर उहाँहरूले चाहिँ विकेन्डको टाइममा चाहिँ जुन केही सामानहरू बेचेर, जस्तै जुसहरू बेचेर त्यो उठेको जुन कलेक्ट गरेको रकमले चाहिँ हाम्रो इन्द्राणी आधारभूत विद्यालयमा सहयोग गर्नुभएको छ। Thank you so much. र सो रकम उहाँले चाहिँ हाम्रो विद्यालयमा यो ठाउँमा भाइ बहिनीहरू खेल्नुहुन्छ र यहाँ एकदम अप्ठ्यारो अवस्था थियो, झर्ने भाइ बहिनीहरू लड्ने अवस्था थियो र यसरी तारबार गर्न पाए हुन्थ्यो भन्ने कुरा गरेका थियौँ। तुरुन्तै उहाँले यसरी आज फेरिदिँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ अमेरिका निवासी बन्नी म्यामलाई लगायत उहाँ लगायत सम्पूर्ण त्यो टिमलाई, हामी उहाँको छोरीहरू सबैलाई हाम्रो विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you so much. हाम्रो भाइ बहिनीहरू यो खेल्ने ठाउँमा चाहिँ एकदमै डेन्जर थियो, बच्चाहरू लड्ने सम्भावना धेरै थियो, धेरै खतरा थियो। त्यसलाई चाहिँ अमेरिका निवासी जुन अहिले अमेरिकामा बस्दै आउनुभएका हाम्रो बिनी बोला म्यामले चाहिँ आफ्ना छोराछोरी सहितलाई उहाँहरूलाई चाहिँ बिदाको दिन केही काम गर्न लगाएर बचेको पैसाले यसरी विपन्न विद्यार्थीहरूले पढ्दै गरेका विद्यालयहरूमा विद्यार्थीहरूलाई सहज होस् भनेर जुन यो काम गर्नुभएको छ, यो जुन तारबार गर्नलाई उहाँले सहयोग गर्नुभएको छ, उहाँहरूप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ र नानीहरूको भविष्य पनि सुन्दर बनोस् भन्ने पनि हामीले कामना गर्दछौँ। यति राम्रो बारबेर गरिदिनु भएको छ। अमेरिका निवासी बिनी बोला म्यामलाई धेरै धेरै धन्यवाद। Thank you so much.